कुन प्लानेट छ, कुन राशि छ, त्यो टाइममा कुन नक्षत्र छ, सबै हेर्नुपर्छ नि।
सबै हेर्नुपर्छ। ल अब हजुरले के बुझ्नु भएन मलाई यो भन्नुहोस्।
यो माथिको त्यो चरणगत नामाक्षर चुचे चोलावाला लाइन बुझिन।
चुचे चोलावाला लाइन बुझ्नु भएन।
अँ।
अब ल ठिक छ, त्यहाँ तपाईँले त्यहाँ हेर्नुहोस् होइन,
अँ।
त्यहाँ के छ भन्नुहुन्छ भने हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा हाम्रो जुन यो चक्र छ नि, यो जुन ब्रह्माण्ड युनिभर्सको जुन चक्र छ, यसलाई 360 डिग्री 360 डिग्रीमा हामीले यसलाई एउटा नाप, एउटा यसको जुन एउटा लम्बाइ छ, एउटा जुन गोलाइ छ, यो 360 डिग्री भनेर मानेका छौँ। यो ठिक छ। अनि त्यसलाई 12वटा भागमा विभाजन गरेका छौँ र 12वटा राशि बनाएका छौँ, ठिक छ। एउटा राशि 30 डिग्रीको भयो।
अँ।
360लाई 12 भाग गर्दा, 360लाई 12 भाग गर्दा, 360लाई 12 भाग गर्दा एउटा राशि 30 डिग्रीको भयो।
अँ।
12वटा घर छ, 12वटा घर भएपछि एउटा घर पनि 30 डिग्रीकै भयो, किनकि एउटा राशि बराबर एउटा घर भयो।
अँ।
अब 27वटा नक्षत्र छ, 27वटा नक्षत्र भएपछि एउटा नक्षत्र 13 डिग्री 20 मिनटको भयो। भयो।
भयो।
अब राशिको भित्र नक्षत्र पर्ने भयो, मतलब कि दुईटा नक्षत्र र अझै बढी तिनटा नक्षत्र मिलेर एउटा राशि बनाउने भयो। दुईटा नक्षत्र पुरा अनि एउटा नक्षत्रको एउटा केही भाग, एउटा अक्षर मिलेर एउटा तपाईँको राशि बनाउने भयो होइन।
अँ। अँ।
अब के हुन्छ भन्दा एउटा नक्षत्रमा जुन 13 डिग्री 20 मिनटको जुन एउटा नक्षत्र छ नि, 13 डिग्री 20 मिनटको नक्षत्रलाई पनि 4 भाग गरिएको छ र त्यसलाई 4वटा अक्षर हामीले नामाकरण गरेका छौँ। जस्तै 13 डिग्री 20 मिनटलाई पनि 4ले भाग गर्नुहोस्, कति हुन्छ भन्दा 3 डिग्री 20 मिनटको एउटा अक्षर हुन्छ।
ए ओके।
बुझ्नुभयो नि?
अँ।
यसको मतलब 360 डिग्रीलाई 108ले भाग गर्नुभयो भने
अँ।
एउटा अक्षर 3 डिग्री 20 मिनटको हुन्छ।
अब गुरु अक्षर भनेको चाहिँ के हो त?
एउटा अक्षर, अक्षर के क ख ग घ जस्तो अक्षर के, चु चे चोला अक्षर हो नि त, एउटा चु चे चोला अक्षर हो नि त, एउटा चु भनेको एउटा अक्षर हो नि त,
अँ। ए। हो।
चे भनेको पनि अक्षर हो, यो नामको अक्षर हो, त्यही भएर नामाक्षर भनेको छ।
हो।
र 360 डिग्री भनेको जुन यो घुम्ने जुन यो हाम्रो गोलाकार जुन छ, भचक्र भन्छ यसलाई, जुन चक्र छ, 360 डिग्रीलाई 108 भागमा विभाजन गरेको छ। मतलब यो भनेको कसरी बुझ्नुहोस् भन्दा एउटा अक्षर 3 डिग्री 20 मिनटको हुने रहेछ भनेर बुझ्नुहोस्। भनेपछि यो 108वटा अक्षरभन्दा धेरैवटा अरू अक्षर हुन सक्दैन। यसमा अभिजितलाई पनि जोडेर 112 बनाएको छ। यो अभिजित भनेको तपाईँको यसैभित्र पर्ने कुरा हो होइन। अभिजितलाई बिर्सिदिनुहोस्, तपाईँले 108वटा अक्षर हुन्छ भनेर तपाईँले दिमागमा राख्नु पर्यो। र एउटा अक्षर 3 डिग्री 20 मिनटको हुन्छ अनि तपाईँको 13 डिग्री 20 मिनटको एउटा नक्षत्र हुन्छ, 30 डिग्रीको एउटा राशि हुन्छ र यो पुरै यो चक्र घुम्दाखेरिमा 360 डिग्रीको हुन्छ भनेर बुझ्नु पर्यो। अब क्लियर हुनुभयो?
अँ।
अब त्यो 108वटा अक्षरहरू के के हुन् भनेर त्यहाँ तपाईँको लेखिएको छ। चु चे चोला ली लु ले लो अ इ उ ए ओ वा वी उ वे वो का कि, यो सबै तपाईँले पढ्नुहोस्, यसलाई याद गर्नुहोस्, यसलाई घोक्नुहोस्। यो 108वटा अक्षरहरू यहाँ अभिजितको पनि छ, यो अभिजितलाई छोडिदिनुहोस् होइन, अभिजितलाई तपाईँले निकालिदिनुहोस्। अरू यो 108वटा अक्षरलाई तपाईँले टिप्नुहोस्।
यो अक्षरले गर्ने चाहिँ के हो? जस्तो अब अश्विनी नक्षत्रको यो चुचे चोला अक्षर भनेको के हो त?
तब यहाँबाट बच्चाको नाम राख्ने,
यहाँबाट नाम राख्नु भनेको बच्चाको? ए त्यो भन्नु न त।
यहाँबाट बच्चाको नाम राख्ने।
ए
न्वारन गर्दाखेरिमा जुन पण्डितले जुन नाम राख्छन् बच्चाको, आफ्नो मन खुसी राख्न पाउँदैनन्,
ए ओके, बल्ल बुझेँ।
बुझ्नुभयो नि? मतलब कुनै पनि पण्डितले आफ्नै मन खुसीमा राख्न पाउनु हुँदैन। अब हजुरको जन्म कतिखेर भयो, हजुर जन्मेको समय, मिति, साल, महिना, स्थानहरूलाई क्यालकुलेसन गरेर, हिसाब गरेर, गुणा भाग गणित गरेर अनि त्यसपछि एउटा नामको अक्षर निकालिन्छ। अब तपाईँको यो 108वटा मध्ये कुनै पनि एउटा अक्षर निस्किन सक्छ।
ए ओके।
जस्तै अब तपाईँको नाम मानिलिनुहोस् कि, जस्तै कि मानिलिनुहोस् कि अबाट आयो, जस्तै तपाईँको यहाँ कृतिका नक्षत्रमा अ इ उ ए कृतिका नक्षत्र भनेछ नि माथि तेस्रोमा। अब अबाट आयो भने तपाईँले चाहिँ अबाट तपाईँले अनिल नाम राख्न पनि सक्नुहुन्छ, अबाट तपाईँले अमरेश कुमार नाम राख्न पनि सक्नुहुन्छ। नामको यहाँ कुनै, यहाँ नाम तपाईँले के नाम राख्नुहुन्छ, नामसँग कुनै कनेक्सन भएन। कनेक्सन के भयो? अक्षरसँग भयो कि तपाईँको कुन अक्षर, सुरुवातको पहिलो अक्षर के हो, त्यो इम्पोर्टेन्ट हो। तपाईँको नाम जस्तै कि अब राबाट भयो भने तपाईँको जस्तै यहाँ रुरे रोता भनेको छ, यहाँ जस्तै यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ पेपोरारी, चित्रा नक्षत्रमा पेपोरारी छ। अब तपाईँ रा अक्षरको बेलामा तपाईँको हिसाब गणित हिसाब गरेर रा अक्षरको बेलामा हजुरको जन्म भयो। अब रा अक्षरको बेलामा जन्म भयो भने तपाईँले आफ्नो नाम राधा राख्न पनि पाउनुभयो, तपाईँले आफ्नो नाम रामकुमारी राख्न पनि पाउनुभयो, तपाईँले आफ्नो नाम राबाट कुनै पनि नाम राख्न पाउनुभयो है, रविना राख्न पाउनुभयो, राविना राख्न पाउनुभयो, कुनै पनि नाम राख्न पाउनुभयो, त्यसमा केही समस्या छैन। समस्या के छ भन्दा समस्या केही पनि छैन। मुख्य कुरा भनेको तपाईँको अगाडिको अक्षर मेन पोइन्ट हो। तपाईँको अगाडिको एउटा अक्षरले तपाईँको पुरै भविष्यवाणी नै, तपाईँको पुरा क्यारेक्टर, तपाईँको सोच्ने शैली, थिङ्किङ प्याटर्न सबै कुरामा प्रभाव पार्छ। बुझ्नुभयो नि? भनेपछि अब हजुरको चाहिँ चुचे चोला यो चारवटा अक्षर निस्कियो तपाईँको न्वारनको नाममा भने तपाईँको अश्विनी नक्षत्र रहेछ भनेर बुझ्नु पर्यो। चुचे चोला अश्विनी नक्षत्रमा पर्दो रहेछ, चुचे चोला मेष राशिमा पर्दो रहेछ भनेर बुझ्नु पर्यो। बुझ्नुभयो नि? अब यतापट्टि हेर्नुहोस्, चुचे चोला मेष राशिमा परेको छ, तर अ इ उ ए हेर्नुहोस्, त्यहाँ अ भनेको चाहिँ कि अ इ उ ए कृतिका नक्षत्रमै पर्यो है,
अ छ भने चाहिँ मेष राशि, बाँकी इ उ ए छ भने चाहिँ वृश्चिक राशि, वृष राशि।
वृष राशि।
ए ओके, ए मलाई थाहा थिएन यस्तो।
त्यही भएर त तपाईँ पढ्न आउनुभएको छ, सिक्दै हुनुहुन्छ, बिस्तारै सिक्नुहुन्छ,
ए ए ए ए गुरु, अनि यो यसरी पात्रोबाट यो गुरुहरूले निकाल्ने र यो सफ्टवेयरबाट गर्ने मिल्छ?
मिल्छ। अब त्यो सफ्टवेयरमा अब कुन पात्रोसँग सम्बन्धित भएर मिलाउनु भएको छ मिल्छ। कुरा त एउटै हो, यति यो त यही नै हो, यो त फरक हुँदैन।
ए ओके, हुन्छ गुरु।
अब मेन कुरा भनेको कस्तो हुन्छ भन्दाखेरिमा तपाईँले यसलाई बुझ्नु पर्यो। अब जस्तै अब मानिलिनुहोस् कि तपाईँले पहिला 108वटा अक्षर त्यहाँ भन्नुहोस् त, पढ्नु त त्यहाँ 108, यो अभिजितलाई छोडेर अरू सर र पढ्नु त।
चु चे चोला ला यसो चु चे चोला ला लु ले लो अ इ।
होइन होइन होइन, लाली लुले होइन, ली लु ले लो, चु चे चोला ली लु
ए चु चु चे चोला ली लु ले लो अ इ उ ए ओ वा वी वु वे वो का की कु घ ङ छ के को हा हि हु हे होडा डी do day डो मा मी मु मे मो टा टी टु टे टो पा पी पु स ण ठ पे पो रा री रु रे रो ता ती तु ते तो ना नि नु ने नो या यी यु ये यो मा भी भु ग फा आ
भाभी, ये यो भाभी,
भाउ ये यो भावी भूग फाडा डा भूग फाडा।
भू ध फादा, घ घ होइन ध, धनुष ध,
ए कस्तो मजा त भू ध फाडा भे भो जाजी जु जे जोख खी खु खे खो गा घी। त्यो गु हो कि मु हो?
गुगे।
गुगे गोसा सिसु सेसो दादी दुथ झय देदो चाची।
ल अब यो तपाईँले कापीमा लेख्नुहोस्। तपाईँले कापी लिनुहोस्, डट पेन लिनुभएको छ, तपाईँले यो 108वटा अक्षर लेख्नुहोस्।
अक्षर मात्रै?
पहिला यो 108वटा अक्षर भनेर हजुरले लेख्नु पर्यो। तपाईँले कसरी हुन्छ यसलाई कसरी तपाईँले बुझ्न सक्नुहुन्छ, त्यो बुझ्ने तरिकाले हजुरले आफ्नो बुझ्ने तरिकाले लेख्नु पर्यो। पहिला 108वटा अक्षर तपाईँले बुझ्नु पर्यो। चुचे चोला अनि कण्ठै पार्नु परेन त, ज्योतिषी बन्नलाई त कण्ठ पार्नु पर्यो नि त।
गुरु यो कण्ठै पार्नुपर्छ? त गाह्रो छ त।
108वटा अक्षर कण्ठ पार्न के गाह्रो भयो?
के लहरै लेख्ने कि बक्स बनाएर लेख्ने कि कसरी लेख्ने हो?
तपाईँले बक्स बनाएर लेख्नुभयो भने पनि सजिलो हुन्छ। तपाईँलाई कसरी सजिलो हुन्छ बुझ्नु पर्यो, हजुरले बुझ्ने हो। अब पहिला त हजुरले 108वटा अक्षर लेख्नुहोस् कि यो यो अक्षर हुन्छ भनेर। अनि तपाईँको चुचे चोला अश्विनी नक्षत्रमा पर्छ, त्यो पनि तपाईँ यो पुरै लेख्दा हुन्छ। यो तपाईँले पुरै लेख्नुहोस्, यो तपाईँले लेख्नै पर्छ, यो यसलाई घोक्नुपर्छ। मेन कोर, मेन थिम भनेको यही हो, यो तपाईँले बुझ्नै पर्छ। यो बुझेपछि बल्ल तपाईँलाई केही अलिकति पात्रोको बारेमा अलिकति केही जानकारी हुन्छ। जस्तै कि अब कोही मान्छेले आएर मेरो चाहिँ नाम रमेश हो भनेपछि तिम्रो चाहिँ यो नक्षत्र हो, यो राशि हो, तिम्रो क्यारेक्टर यस्तो छ भनेर केही अलिकति तपाईँले बताउन सक्नुपर्छ।
गुरु यो कण्ठ किन पार्नु जब कि पात्रोमै हुन्छ भने?
पात्रोमा भएर तपाईँलाई ज्योतिषीको अर्थ भएन नि त। पात्रो सधैँ तपाईँसँग नहोला, तपाईँलाई कसैले आएर सोध्लान्, तपाईँले पात्रो पल्टाउन जानुहुन्छ?
तपाईँले सिकाइहाल्नुहुन्छ नि पात्रो पल्टाउन।
पात्रो पल्टाउन मैले सिकाउँछु, तर तपाईँलाई त त्यो थाहा हुनु पर्यो नि त, याद गरेर घोक्नु पर्यो नि त। तपाईँले चुचे चोला लिलु लेलो आयु भनेर तपाईँले याद गर्नु पर्यो नि त। कहाँ सधैँ पात्रो पल्टाउन जानुहुन्छ तपाईँ? तपाईँले यो पढ्नु पर्यो, यो घोक्नु पर्यो, यो याद गर्नु पर्यो। यो पात्रोको भरोसामा बस्नु भएन नि त ज्योतिषी भएपछि त। तपाईँ कुनै अन्तर्वार्ता दिन जानुभयो, इन्टरभ्यू दिन जानुभयो, तपाईँलाई कसैले प्रश्न सोध्यो नक्षत्रको बारेमा, कसैलाई तपाईँलाई नामको बारेमा प्रश्न सोध्यो, तपाईँले त्यतिखेर चाहिँ पात्रो पल्टाउन जानु त भएन।
भएन, तर त्यस्तो अन्तर्वार्ता दिन पनि जानु पर्दैन दुरु।
भोलिको यस्तो हेर्नुहोस्, तपाईँले चाहिँ पढ्न आइसकेपछि यसलाई पढ्नु पर्यो कि यसलाई पढेर दिमागमा राख्नु पर्यो नि त। नत्र भने त तपाईँले सबै कुरा किताबमै छ त, किन तपाईँले त्यो किताबमै छ मैले किन पढ्ने भने जस्तै भयो त।
होइन होइन, यो पार्टलाई मात्रै भनेको, अरू पार्टलाई त म भन्दिनँ।
मेन पोइन्ट भनेकै यही पार्ट हो।
ओके।
यो पार्ट मेन पोइन्ट भनेकै यही पार्ट हो। जस्तै कि यो थाहा नभइकन त तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। तपाईँलाई चिना बनाउनु पर्यो भने यो थाहा हुनु पर्यो, कसैको बारेमा केटा र केटीको कुण्डली मिलाउनु पर्यो भने यो थाहा हुनु पर्यो, कसैको गुण मिलेको छ कि छैन, 36मा कति गुण मिलेको छ भन्नलाई यो थाहा हुनु पर्यो। यो तपाईँले घोक्नै पर्छ, याद गर्नै पर्छ।
तर यो याद गर्दाखेरि त सबै कुरा याद, जस्तो मैले भन्न खोजेको जस्तो मैले के के याद गर्नुपर्छ? चुचे चोला अन्तर्गत अश्विनी नक्षत्र अन्तर्गत मेष राशि अन्तर्गत मङ्गल प्लानेट क्षत्रिय चतुष्पद लखरे सबै याद गर्नुपर्छ।
सबै याद गर्नुपर्छ त तपाईँले त त्यही
गुरु यो त अनि कति महिना महिना लाग्दैन?
लाग्छ त 2-4 वर्ष।
त्यही त।
त्यही भएर त तपाईँलाई 2-4 वर्ष दसौँ वर्ष अनन्तको यात्रा हो। ज्योतिष भनेको एक महिनामै सिक्ने कुरा होइन।
होइन, त्यो त कहाँ सकिँदैन रहेछ भाइ।
यो याद गर्नु पर्यो नि त। यो तपाईँलाई यति 108वटा अक्षर याद गर्नलाई अब तपाईँले मन लगाउनु भयो भने 3-4 दिनमा याद भइहाल्छ त, कुन सा धेरै छ र?
होइन, तर अक्षर मात्रै याद गर्नु भएन नि त, सबै वृत्तान्तै याद गर्नुपर्ने छ त।
सबै याद गर्नु। तपाईँले अहिलेसम्म मैले जे जे पढाएको छु सबै याद गर्नुपर्छ हजुरले। हजुरलाई त
अहिलेसम्मको त बरु याद गर्न सकिने सजिलै खालको पढाउनु भयो, त्यो सबसे गाह्रो लाग्यो मलाई त।
ठिक छ। जस्तै अब तपाईँको अगाडि अब तपाईँले चाहिँ म त ज्योतिष पढेको छु, मलाई ज्योतिष आउँछ भन्नुभयो, मैले तपाईँको अगाडि आएर चाहिँ ल त्यसो भए मेरो नाम चाहिँ गोकर्ण हो, मेरो नामै गोकर्ण हो भनेर मैले भने, त्यहाँ गोसा शिशु भनेर गोकर्ण, मेरो नामै गोकर्ण हो भनेर भने, मेरो गो अक्षरमा नाम जन्मेको म, मेरो नाम गोकर्ण हो भने मैले, होइन?
उम्,
तपाईँले त्यो अब गोकर्ण भन्ने बित्तिकै त्यो एउटा शब्द एउटा अक्षरबाट तपाईँले मेरो पुरै भविष्यवाणी बताउनुपर्छ। अब त्यहाँ केही पनि हेर्न पाइँदैन। तपाईँले पात्रो पनि बिर्सिदिनुहोस्, तपाईँले कुण्डली पनि बिर्सिदिनुहोस्, तपाईँले जन्मेको समय मिति साल महिना सबै बिर्सिदिनुहोस्, त्यही एउटाबाट तपाईँले सबै भविष्यवाणी गर्नुपर्छ। त्यो गर्न सक्नुभयो भने बल्ल तपाईँलाई ज्योतिषी भनेर मान्छन्, अरूले विश्वास गर्छन्।
उम्, उम्।
तपाईँ पात्रो पल्टाउन जान थाल्नुभयो, रुकै म पात्रो लिएर आउँछु भनेर पात्रोको पन्ना पल्टाउनु भयो भने तपाईँलाई मान्छेले ट्रस्ट गर्दैनन्।
मलाई थाहा थिएन नि त यसरी पनि भविष्यवाणी हुन्छ भनेर। मैले त त्यो न कुण्डलीबाट मात्रै सोचेको थिएँ नि त गुरु।
तपाईँले पढ्दै जानुभयो भने तपाईँले कुण्डली भनेको त डिटेल एनालाइसिस हो। तपाईँले एउटै अक्षरले तपाईँको पुरै बारेमा भविष्यवाणी हुन्छ। तपाईँले पढेर त्यसलाई दिमागमा राख्नु पर्यो, तर क्याच गर्नु पर्यो।
उम्,
तपाईँको नाम अब जस्तै अब जुन नाम छ तपाईँको, त्यो नामको अक्षरबाट, अगाडिको अक्षरबाटै तपाईँको बारेमा हैन मोटामोटी तपाईँको बारेमा यस्तो हुनुहुन्छ, तपाईँ यस्तो क्यारेक्टरको हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर तपाईँको बारेमा धेरै मान्छेले जानेको मान्छे, विद्वान मान्छेले तपाईँको बारेमा केही कुराहरू बताइदिइसक्छ,
उम्,
त्यो हुन्छ। हजुरले चाहिँ चुचे चोला अश्विनी नक्षत्रमा पर्दछ, सुन्नुहोस् है मेरो कुरा ध्यान दिएर है।
अँ,
चुचे चोला अश्विनी नक्षत्रमा पर्दछ, मेष राशिभित्र पर्दछ, मेष राशिमा पर्दछ चुचे चोला। अनि तपाईँको मेष राशिमा परेकोले मेष राशिको राशि स्वामी, यो रा स्वामी भनेको राशिको स्वामी भनेको मतलब मेष राशिको मालिक मङ्गल भनेको छ नि, हो यो भौम भनेको मङ्गल हो,
उम्,
बुझ्नुहोस् है। पहिला अहिले हजुरले पहिला यो 108वटा अक्षर लेख्नु त, अक्षर लेखिसकेपछि म बिस्तारै बुझाउँदै जान्छु तपाईँलाई, बुझाएन भने तपाईँलाई गाह्रो हुन्छ।
उम्, अँ,
पहिला यो 108वटा अक्षर लेख्नुहोस् मजाले, अनि 108वटा अक्षर तपाईँले त्यो लेखेर त्यसलाई याद गर्नुपर्छ बिस्तारै। त यो ज्योतिष भनेको म्याथमेटिक्स हो, पुरै गणित छ। मैले त तपाईँलाई गणित केही पढाएकै छैन, गणित पुरै गणित छ। तपाईँले गणित भनेको 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो। तपाईँले दिनदिनै क्यालकुलेसन गर्ने, हिसाब गर्ने गर्नु भएन भने तपाईँ बिर्सिनुहुन्छ
उम्।
है। त्यही भएर यसमा एकदमै तपाईँको माइन्ड सार्प हुन आवश्यक छ र दिनदिनै हिसाब गरिराख्नुपर्छ।
हुन्छ गुरु। गुरु यो भे बो जाजी हो कि भे मो हो?
भे भो, भे भो जाजी, भे भो जाजी, जु जे जो ख, जु जे जो ख। तपाईँले त्यसलाई अलिकति वाट्सएपमा जुन पठाइदिएको छु त्यसलाई जुम गर्नु न, यसो फोटोमा क्लिक गर्नु, जुम गरेर हेर्नु न।
म जुमै गरिरहेको छु।
अनि तपाईँको चाहिँ के अरे यो जु जे जो ख भन्ने अभिजितमा पर्छ, त्यसलाई नलेख्दा हुन्छ। जु जे जो ख लेखेर राख्नुहोस्, तर तपाईँलाई याद हुन्छ। जु जे जो ख अभिजित भनेर लेख्नु न, तपाईँले लेखेर याद गर्दा हुन्छ, तपाईँलाई काम लाग्छ कहिलेकाहीँ।
त्यसपछिको माघी मुमे है कि मा?
मा मा मी मु मे, मा मी मु मे, गी होइन यो, ए होइन यो तपाईँको कहाँ गयो, कुन भन्नुभएको तपाईँले अघि?
धनिष्ठाको मा।
धनिष्ठाको गा गी गुगे हो, गा गी गुगे, गा गी गु गे। मामी मुमे त मघाको।
1, 2, 3।
चु चे चोला ली लु ले लो अ इ उ ए ओ वा वी उ वे वो का की कु घ अङ छ कु घ अङ छ
दु थ झ य।
कु घ अङ छ के को हा हि हु हे होडा दि दु डेरो मामी मुमे मोता तितु टेटो पापी पु स ड ठ पेपो रारी रुरे रोता तितु टेटो नानी नुने नोया इयु येयो भाभी भू ध फाडा भे भो जाजी जुजे जोख खिखु खेखो गागी गुगे गोसा सिसु सेसो दारी दुठ झय देदो चाची।
भयो।
यो 108वटा अक्षर हो। अब त्यसमा चाहिँ चुचे चोला अश्विनी नक्षत्रमा पर्छ, लिलु लेलो भरणी नक्षत्रमा पर्छ। यो लेख्नुहोस्, यो सबै नक्षत्र पनि लेख्नुहोस्। अब तपाईँले यो तपाईँले यो चार चारवटा अक्षर छुट्याएर लेख्न सक्नुहुन्छ। तपाईँले पहिला नक्षत्र लेख्नुहोस् न, नक्षत्र लेखेपछि तपाईँले चार चार अक्षर आफै बिस्तारै बुझ्दै जानुहुन्छ। अहिले आत्तिनै परेन, पहिला नक्षत्र लेख्नुहोस्। त्यहाँ 28वटा नक्षत्रको नाम छ, त्यो लेख्नुहोस् त।
नक्षत्रको नाम मात्रै।
नक्षत्रको नाम लेख्नुहोस् अनि चुचे चोला अश्विनीमा पर्छ भनेर तपाईँले बुझिहाल्नुहुन्छ बिस्तारै पढ्दै गएपछि। चुचे चोला अश्विनी नक्षत्र, लिलु लेलो भरणी नक्षत्र, अश्विनी भरणी, कृत्तिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्या, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, चित्रापछि स्वाति, स्वातिपछि विशाखा।
गुरु पुफा भनेको पूर्व फाल्गुनी।
पुफा भनेको पूर्व फाल्गुनी, उफा भनेको उत्तर फाल्गुनी। हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल।
मूल। गुरु पुसा भनेको पूर्व सडान भनेको हो।
पुसा मूलपछि पुसा भनेको पूर्व साडा, पूर्व साडा। अनि उषा भनेको उत्तर साडा, उषा भनेको उत्तर साडा।
श्रवण, घनिष्ठा, धनिष्ठा, धनिष्ठा, शतभिषा,
शतभिषा। अनि पुभा भनेको पूर्व भाद्रा, शतभिषा लेख्नु। अनि पूर्व भाद्र, उत्तर भाद्र, रेवती।
रेवती लेखे गुरु।
अब तपाईँले त्यहाँ हेर्नुहोस् त, अब अश्विनी नक्षत्र तपाईँको मेष राशिमा पर्ने रहेछ हो, भरणी नक्षत्र पनि मेष राशिमा पर्ने रहेछ। त्यो त तपाईँले लेख्नु। अब राशि बुझ्ने तपाईँले कसरी बुझ्नुहुन्छ, बुझ्ने तरिकाले लेख्नु। अश्विनी नक्षत्र मेष राशिको भित्र पर्छ, मेष राशि अन्तर्गत पर्छ, मेष राशिमा पर्छ भनेको।
भरणी पनि मेष राशि।
भरणी पनि मेष राशिमा पर्छ।
अनि कृतिका?
कृतिकाको त्यो एउटा अक्षर मेषमा पर्छ, तिनवटा अक्षर वृषमा पर्छ, वृष राशिमा पर्छ।
अब त कसरी लेख्नु त मैले?
कृतिकाको एउटा अक्षर मेषमा पर्छ भनेर लेख्नु न, तपाईँले लेख्नु पर्यो त्यसरी नै, अनि बल्ल बुझ्नुहुन्छ, नत्र पछि बुझ्न गाह्रो हुन्छ तपाईँलाई। कृतिकाको एउटा अक्षर मेषमा पर्छ भनेर लेख्नु। कृतिकाको एउटा अक्षर मेषमा पर्छ।
अर्को तिनवटा वृषमा पर्छ।
कृतिकाको तिनवटा अक्षर वृषमा पर्छ।
वृष, मृगशिला वृष दुईटा, अनि मिथुन दुईटा, मिथुन दुईटा, आद्रा मिथुन, अनि पुनर्वसु मिथुन तिनवटा, कर्कट एउटा।
पुनर्वसुको तिनवटा अक्षर मिथुन राशिमा पर्छ, एउटा अन्तिम अक्षर यो, अनि तलपट्टिको अन्तिम अक्षर एउटा अक्षर, अन्तिम अक्षर एउटा अक्षर कर्कट राशिमा पर्छ। हो।
तिष्य कर्कट,
तिस्या भनेको तपाईँको कर्कट राशिमा, तिस्या भनेको कर्कट राशिमा पर्छ। अश्लेषा पनि कर्कट राशिमा,
कर्कट, मघा सिंहमा पर्छ।
सिंह राशिमा। पूर्व फाल्गुनी पनि सिंह राशिमा पर्यो। उत्तर फाल्गुनीको एउटा पहिलो अक्षर, उत्तर फाल्गुनीको पहिलो एउटा अक्षर तपाईँको सिंहमा पर्यो।
सिंहमा।
अन्तिमको तिनवटा अक्षर कन्या राशिमा पर्यो।
हस्ता कन्या,
हस्ता तपाईँको कन्यामा पर्यो।
चित्रा कन्या दुई, तुला दुई।
अगाडिको दुईटा अक्षर कन्यामा, अन्तिमको दुईटा अक्षर तुलामा। अगाडिको दुईटा अक्षर कन्यामा, अन्तिमको दुईटा अक्षर तुलामा। जस्तै तपाईँको त्यो चित्रामा हेर्नु त पे पो रारी भनेछ नि, हो त्यो पे पो भनेको चाहिँ तपाईँको कन्यामा पर्यो, रारी भनेको तुलामा पर्यो है।
तुला विशाखाको तुला तिन, तुला तिन, वृश्चिक एक, अनुराधाको वृश्चिक, अनुराधा वृश्चिक, श्रावणी वृश्चिक, मुनिको धनु, पूर्वाषाढाको धनु, उत्तराषाढाको धनु एक, मकर तिन, धनु एक, मकर तिन, अभिजितको मकर, श्रवणको मकर, धनिष्ठा मकर दुई, कुम्भ दुई, मकर दुई, कुम्भ दुई, शतभिषाको कुम्भ, पुनर्भद्रको कुम्भ तिन, मीन एक, कुम्भ तिन, मीन एक, उत्तर मीन मीन। भयो गुरु,
हजुर बनाउने हो? सर, आधा घन्टापछि आउँछु, आधा घन्टा, आधा घन्टा है। भयो।
भयो गुरु।
अब त्यहाँ मैले अस्ति नै हजुरलाई लेखाएको थिएँ नि राशिको मालिकहरू, 12वटा राशिको मालिकहरू भन्नु त, त्यो यो भौम भनेको मङ्गल हो, त्यहीँ छ हेर्नु त।
त्यही मेषको मङ्गल, वृषको शुक्र, मिथुनको बुध, कर्कटको चन्द्रमा, सिंहको सूर्य, कन्याको बुध, अनि तुलाको शुक्र, वृश्चिकको मङ्गल, धनुको बृहस्पति, मकरको शनि, कुम्भको शनि, मीनको बृहस्पति।
अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा त्यो भौम भनेको मङ्गल हो है त।
ल अब तलपट्टि हेर्नु, वर्ण भनेर छ। त्यो वर्ण भनेको चाहिँ छत्री भनेको छ। त्यो हेर्नु त त्यहाँ तपाईँको अश्विनी नक्षत्र पनि छत्री वर्ण, भरणी नक्षत्र छत्री भनेको छ। यो तपाईँको राशिको आधारमा छ, यो नक्षत्रमा नगएर यसलाई राशिको आधारमा हेर्नु। मेष राशिको वर्ण छत्री हुन्छ भनेर लेख्नु, तलपट्टि पेपरमा लेख्नु।
राशिको मात्रै ठाउँमा लेख्ने।
12वटा राशि बनाउनु, 12वटा राशि बनाएर मेष राशिको वर्ण छत्री भनेर लेख्नु, या चुचे चोला छेत्री वर्णमै पर्छ भनेर तपाईँले मेष राशिको छेत्री भनेर लेख्नु न, मेष राशिको वर्ण छेत्री।
लेखेँ लेखेँ, मेषको छत्री लेखेँ।
अब वृषको हेर्नु त्यहाँ के छ, वैश्य,
वृष। वैश्य।
वैश्य छ। मिथुनको शूद्र,
कर्कट।
कर्कटको विप्र, विप्र भनेको ब्राह्मण, ब्राह्मण वर्ण।
ब्राह्मण कर्कट। सिंहको
सिंहको छत्री
फेरि यही रिपिट हुन्छ।
नहुन पनि सक्छ, हुन पनि सक्छ, नहुन पनि सक्छ,
कन्याको
यही रिपिट भएको छ। कन्याको तपाईँको वैश्य,
वैश्य।
अनि तपाईँको
तुलाको शूद्र।
तुलाको शूद्र,
वृश्चिकको विप्र।
वृश्चिकको तपाईँको वृश्चिकको वर्ण भनेको छ, वृश्चिकको वर्णको तपाईँको विप्र वर्ण, ब्राह्मण वर्ण भनेछ।
धनुको छत्री।
धनुको छत्री वर्ण। यो राशिको वर्ण हो है, यो राशिमा जोड्नु है।
ओके। मकरको वैश्य।
मकरको वैश्य, कुम्भको शूद्र, मीनको ब्राह्मण भयो।
भयो।
अब एउटा राशिमा कतिवटा अक्षर हुन्छ भन्नु त तपाईँले?
चारटा।
एउटा राशिमा
चारटा।
होइन, राशिमा भन्दैछु, नक्षत्रमा पो चारवटा हुन्छ। एउटा नक्षत्रमा चारवटा अक्षर भयो, राशिको कुरा गर्दैछु। एउटा राशिमा कतिवटा अक्षर हुन्छ?
बक्नु ल, मलाई सोच्न दिनु, तपाईँले क्या कन्फ्युज गराउनु हो त।
यो त चुचे चोला अश्विनी नक्षत्रमा पर्यो नि, एउटा नक्षत्रमा पो चारवटा अक्षर भयो त।
अँ।
राशिको कुरा गर्दैछु म, एउटा राशिमा कतिवटा अक्षर हुन्छ?
एउटा।
एउटा राशिमा कतिवटा अक्षर हुन्छ?
किन चारटा होइन, जब कि चुचे चोला अश्विनीको अन्तर्गत मेष। ए पख्नु, मलाई आयो, मलाई आयो, पख्नु। नौवटा।
9वटा हुन्छ हो। एउटा राशिमा 9वटा अक्षर भनेर लेख्नु। मेष राशिमा कुन कुन अक्षर पर्छ त्यो पनि तपाईँले लेख्नु त्यहाँ।
एकछिन पख्नु ल, मेरो पेनको इङ्क सक्यो, म पेन लिएर आउँछु। भन्नु त गुरु, के भन्दै हुनुहुन्छ फेरि?
एउटा राशिमा 9वटा अक्षर हुन्छ भनेर लेख्नु। एउटा राशिमा।
नौवटा अक्षर हुन्छ।
अब तपाईँको कुन कुन राशिमा कुन कुन अक्षर हुन्छ त्यो पनि लेख्नु तपाईँलाई, अनि त्यो याद गर्न सजिलो हुन्छ।
त्यो चाहिँ होला बरु।
मेष राशिमा कुन कुन अक्षर हुने भयो अब?
म भन्छु है त। मेष राशिमा अब चु चे चोला लिलु लेलो अ।
हो, त्यो लेख्नु, अब कापीमा लेखिहाल्नु। मेषमा हुने भयो चुचे चोला,
लिलु लेलो अ।
चुचे चोला, लिलु लेलो, लिलु लेलो अ।
ओके, अब वृषमा इ उ ए ओ वा वि वु वे।
ल लेख्नु, कापीमा लेख्दै जानु, हेर्दै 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 लेख्दै गर्नु, आत्तिनु पर्दैन। इ उ ए, इ उ ए ओ वा we, ओ
इ वा
वा
वी वु
we उ वे वो का की
वु वे। वे।
वे वो वे वो। अब मिथुनमा हुने भयो तपाईँको काकी, काकी कु घ अङ छ,
काकी। एकछिन है, मिथुनमा काकी कु घ ङ छ।
कु घ अङ छ,
ङ छ अनि के को हा।
के को हा, के को हा, he who हे, he
अब कर्कटको
he who हे हो, he who हे हो, दा डी दु डे, दा डी दु डे, दा डी दु डे डो, डो।
he who हे हो। He who हे हो दा दे।
अब सिंहको
एकछिन न गुरु, सिंहको मामी मुमे।
मामी मु मेमे
सिंहको मामी मुमे मोटा टिटु।
मोटा मोटा टी टु
मोटा टिटु ते।
ते,
अब
टो पापी टोपा
कन्याको टो पापी।
टो पापी पु स अ थ,
स
पु स
अ
अ थ
अ पेपो।
पे पो,
तुला।
रारी रु रे, रारी रु रे रोता,
रा
री रु रे रोता
रो पा ती तु ते।
टिटुटे टिटुटे, टोना नुने, टोना नुने, टोना नि
वृश्चिकको
नुए टोना
तो ना नि नु ने।
टोना नि नु ने
ने तो ना नि।
नो या इ
नो या यी नु।
नो या
नो या यी
यु ये यो भावी
नो
यो यो या यो ये यो
यी यु नो ना ये यु
भावी भावी बुढ फाडा बुढ फाडा
धनु। धनुको ये यो।
भे बुढ फाडा भे
धनुको ये यो भावी, धनुको ये यो भावी भू ब फाडा, भू ब फाडा भू बे। अब मकरको
यो मकरको चाहिँ भो झा झी लेखेपछि यो जु जे जोख नलेख्नुहोस् है, यो अभिजितको चाहिँ नलेख्नु है।
ल भोजाजी,
भो झा झी, भो झा झी अनि खी खु खे खो लेख्नु।
ल भोजाजी अनि मकरको खी खु खे खो,
खी खी खु खे खो, खी खु खे खो,
खी खु खे खो अनि गागी,
खी खु खे खो अनि गा गी।
कुम्भको गुगे,
गुगे गोसा,
गुगे
गुगे गोसा
सा
सिसु सेसोदा, सि सु सेसोदा।
सेसोदा।
डी
मीनको डी
डी दु डी दु थ डी दु
दु दे दु थ झ ञ दे दो चाची।
झ य य डी दो चा ची।
गुरु पनि लेख्दै हुनुहुन्छ त किन?
मैले पनि लेखेर राखेको 108 अक्षर। म पनि
उहाँलाई कण्ठ छ गुरु?
कण्ठ, मलाई कण्ठ चाहिँ कण्ठै छ, बिर्सिन्छु बेला बेलामा। म पनि त्यस्तै त हो नि, तपाईँ जस्तै त हो नि।
गुरु तपाईँले कहाँ पढेको ज्योतिष शास्त्र?
यो त 10 वर्ष पहिला पढे हो,
कहाँ पढेको त? कसले पढाएको तपाईँलाई?
इलाम गएर पढेको।
इलाम?
मेरो ज्योतिषको गुरु त हुनुहुन्न अहिले।
ए
भयो, लेख्नुभयो?
भयो।
अब हजुरले एकदम ख्याल के गर्नु पर्यो, 108वटा अक्षर रहेछ, त्यो अभिजितको अक्षरलाई हटाइदिने है।
उम्,
108वटा अक्षर रहेछ, चुचे जोला अश्विनी नक्षत्रमा पर्दो रहेछ, लिलु लेलो भरणी नक्षत्रमा पर्दो रहेछ भनेर त्यो पनि याद गर्ने।
उम्,
सँगसँगै तपाईँको चुचे जोला लिलु लेलो अ भनेको मेष राशिमा पर्ने रहेछ भनेर यो पनि याद गर्ने।
उम्,
अनि यो तपाईँले याद गरिसकेपछि तपाईँले त्यसपछि बल्ल ज्योतिषलाई अलिकति बुझ्न सक्नुहुन्छ। यो 1 महिना लगाउनुहोस्, 2 महिना लगाउनुहोस्, आत्तिनु पर्दैन, आजै याद गर्नु पर्दैन। तपाईँले बिस्तारै यो कापीमा लेखेर राखिसकेपछि घरमा तपाईँले फुर्सद भएको बेलामा याद गर्दै जानुहोस् न, होइन?
उम्, उम्,
27वटा नक्षत्रको नाम पनि याद गर्नुपर्छ। तपाईँलाई कसैले 27वटा नक्षत्रको नाम सोधिहाल्यो भने तपाईँले यहाँ भन्न सक्नु पर्यो, तपाईँ आफैले पनि भन्नु पर्यो, अरूले नसोधे पनि आफ्नो लागि याद गर्ने हो नि त, होइन? सधैँभरि किताबको भरमा बसेर हुँदैन। आजकल किताबहरू सब नक्कली नक्कली आउँछ, किताबहरूमा आजकल ओरिजिनल आइडेन्टिटी नै हुँदैन, धेरै किताबहरूमा सही कुरा बताउँदैन, होइन? त्यो ख्याल गर्नु पर्यो, होइन?
उम्,
अब जस्तै अब सर्भिस्ता नक्षत्र, यो धनिष्ठा नक्षत्र भन्ने नै छैन, यो सर्भिस्ता नक्षत्र, यसलाई आजकल धनिष्ठा भनेर पढाउँछन् है। तपाईँको त्यो कतिपय कुराहरू तपाईँको किताबमा र तपाईँको अहिलेको नयाँ किताब र पुरानो किताबमा धेरै कुराहरू फेरिएको छ। त्यही भएर यसलाई तपाईँले याद गर्नै पर्छ।
उम्,
यो किताबको भरोसामा बसेर हुँदैन। किताबमा आजकल पहिला पहिलाको पुरानो किताबहरू पाउनै सकिँदैन नेपालको। अनि अहिले भर्खरका नेपालका ज्योतिषहरूले अनि इन्डियाको ज्योतिषहरूले लेखेको नयाँ नयाँ किताबहरूमा पुरानो कुराहरू भेटिँदैन के
उम्।
हो। त्यो भएर चाहिँ यो तपाईँले लेख्नु पर्यो, यो लेखेर राख्नुहोस्, यो घोक्नुहोस्, याद गर्नुहोस्, यसलाई थाहा हुनुपर्छ। अब तपाईँको जस्तै अब यो यो तपाईँको मेष राशिको मालिक भौम भनेर लेखेको छ।
हुन्छ गुरु।
हामीले पढ्ने बेलामा मङ्गल भनेर पढ्छौँ, जबकि मङ्गल भनेर छैन त्यहाँ शास्त्रमा, भौम भनेर छ।
उम्,
अब हामीले पढ्दा मङ्गल भनेर पढ्छौँ नि, बुझ्दाखेरि मङ्गल भनेर बुझिन्छ नि, तर वास्तवमा भौम भनेर छ शास्त्रमा, मङ्गल भन्ने कुरा आउँदैन।
उम्, उम्,
हो, त्यो कारणले गर्दाखेरिमा चाहिँ कतिपय कुराहरू चाहिँ परिमार्जन गरेको छ होइन, धेरै कुराहरू भाषाहरू चेन्ज भएको छ, तर हजुरले बुझ्न चाहिँ पर्यो। अब वर्णको पनि लेख्नुहोस्, चारवटा वर्ण रहेछ यहाँ, त्यहाँ हेर्नु त चारवटा वर्ण भनेको छ नि, त्यहाँ चारवटा वर्णमा चारवटा वर्ण आयो नि, वर्ण चारवटा हुन्छ, लेख्नुहोस् कापीमा, चारवटा वर्ण हुन्छ।
अँ,
क्षत्रिय हुने रहेछ, शूद्र हुने रहेछ, वैश्य हुने रहेछ, विप्र हुने रहेछ। विप्र भनेको ब्राह्मण हो।
उम्,
चारवटा वर्ण हुन्छन् भनेर लेख्नुहोस्। त्यहाँ कुन कुन राशिको कुन कुन वर्ण हो त्यो पनि लेख्नु पर्यो।
लेखेको त अघि।
यो चारवटा वर्ण हुन्छन् भनेर पनि तपाईँले याद गर्नु पर्यो, लेख्नु पर्यो।
उम्,
अब तलपट्टि हेर्नु, वश्य भनेको छ। वश्य भन्न खोजेको चाहिँ तपाईँको चाहिँ अब मेष राशिको चित्र हेर्नुभयो भने मेष राशिको चित्रमा के भेट्टाउनुहुन्छ?
भेडा।
भेडा। भेडाको कतिवटा खुट्टा हुन्छ?
चारवटा।
हो, त्यो चतुष्पद भनेको छ। चतुष्पद भनेको पद भनेको खुट्टा हो, चतुष भनेको चार भनेको चारवटा खुट्टा भनेको मेष राशिको चारवटा खुट्टा हुन्छ भनेको लेख्नुहोस् कापीमा।
उम्, उम्,
अब मेष राशिको चतुष्पद भनेको चार खुट्टा भएको, मेष राशिको चारवटा खुट्टा हुन्छ भनेको
उम्,
है। अब यो यतापट्टि वृष राशिको हेर्नुहोस् त, वृष राशिको अर्थ के हो? वृष भनेको के हो?
गोरु के के भन्नुभएको थियो?
वृष भनेको गोरु हो।
उम्,
अब वृष भनेको गोरु भनेपछि गोरुको कतिवटा खुट्टा हुन्छ?
चारवटा।
हो, त्यहाँ हेर्नुहोस् त चतुष्पद लेखेको छ, चार खुट्टा भनेको। त्यो चतुष्पद भनेको चारवटा खुट्टा भनेको भनेर लेख्नु, बुझ्नुहुन्छ कि तपाईँलाई बुझ्न सजिलो हुन्छ।
उम्, उम्,
अब मिथुन राशिमा के लेखेको छ त्यहाँ हेर्नु त।
पख्नु है। दुई पद।
अब दुई पद भन्नाले दुईटा खुट्टा भएको, मिथुन राशि दुईटा खुट्टा भएको हुन्छ भनेको, मान्छे हो नि त, मिथुन राशिमा मान्छेको चित्र हुन्छ।
अँ,
अब त्यहाँ कर्कटमा
जल जलचर।
जलचर, जलचर किन लेख्यो? कर्कट भनेको के हो?
गङ्गटो।
हो, गङ्गा त्यो पानीमा बस्छ, त्यही भएर जलचर भनेको पानीमा बस्ने भनेको, जल पानीमा भ्रमण गर्ने, पानीमा बस्ने, पानीमा भ्रमण, जल भनेको पानी, पानीमा भ्रमण गर्नु भनेर जलचर लेख्यो है।
अँ, उम्,
अब त्यो गङ्गेटाको खुट्टा भनेर लेखेन त्यहाँ।
उम्,
अब तपाईँको त्यसरी नै तपाईँको चाहिँ अब त्यो के भन्छ, सिंहको कतिवटा खुट्टा हुन्छ? सिंहको, सिंह भनेको एउटा जनावर हो, हो भनेपछि चारवटा खुट्टा भएको भनेर लेख्नु पर्यो।
दुई, चारवटा।
सिंह राशि चार खुट्टे भएको हुन्छ।
गुरु तुलाको?
तुला भनेको त तराजु मान्छेसँग जोडियो, त्यहाँ हेर्नु त दिपर छ, दुई खुट्टे भएको, तुला भनेको दुई खुट्टे। त
मैले खास तुला नभेटेर सोधेको हो।
छ त त्यहीँ, किन नहुने?
ए पर रहेछ। ए ओके, दुई पद। अँ। कन्याको दुई पद।
कन्याको पनि दुई पट, कन्या पनि मान्छे हो नि त, मान्छेको दुईटा खुट्टा भयो नि त।
तुलाको पनि दुई पद।
तुलामा पनि एउटा मान्छेले यसरी समातेर तराजु लिएर बसेको छ, त्यही भएर दुईटा खुट्टा भयो।
वृश्चिकको कीट।
कीट भनेको किरा फट्याङ्ग्रा भनेको, वृश्चिक भनेको किरा फट्याङ्ग्रामा पर्यो,
अँ,
बुझ्नुभयो नि?
उम्,
अब तपाईँको त्यसरी नै धनु पनि तपाईँको मनुष्यमा पर्यो, दुईटा खुट्टा भएको भन्छ। धनु पनि मनुष्यमा दुईटा खुट्टा भएको भन्छ।
उम्, दुई पद हो त यहाँ, दुई पद त छैन त धनुको।
हजुर,
तर धनुकोमा त मनुष्य लेखेको छ, दुई पद लेखेको छैन त।
तपाईँको त्यो मनुष्य भनेर लेखेको छ, त्यो गल्ती लेखेको, त्यहाँ मनुष्य होइन, त्यहाँ दुई द्विपद हुन्छ, त्यहाँ मनुष्य गल्ती लेखेको छ त्यहाँ।
ओके। धनु
धनुको त्यहाँ तपाईँको मनुष्य लेखेको छ नि, त्यो मनुष्य भनेको त्यो दुईवटा खुट्टा भन्न खोजेको, त्यहाँ मनुष्य लेखेको छ, त्यो ठिकै छ। त्यो धनुष भन्ने बित्तिकै मनुष्यमै आउँछ, त्यो यति खुट्टे भनेर आउँदैन, मनुष्य नै भनेर आउँछ। तर पनि त्यहाँ मनुष्य लेख्दा पनि हुन्छ, दुईवटा खुट्टा लेख्दा पनि हुन्छ। अब त्यहाँ तपाईँको मकर भनेको फेरि मकर त गोही हो, गोहीको कतिवटा खुट्टा हुन्छ?
गोहीको कतिवटा खुट्टा? दुईटा हुन्छ, थाहा छैन गुरु, कतिवटा हुन्छ?
हो, त्यो लेख्नुहोस्। अब गोहीको तपाईँको कति हुन्छ? गोहीको तपाईँको कतिवटा खुट्टा हुन्छ? चार खुट्टा हुन्छ मैले जाने अनुसारले, अब मलाई अरू थाहा भएन, त्यो चार खुट्टा लेख्नु न, बुझ्दा हुन्छ तपाईँले। गोहीको
मिन होइन त?
होइन, मकर भनेको गोही हो,
ओके।
मकर भनेको गोही हो, मकरलाई गोही भन्छ, गोहीको चार खुट्टे हुन्छ के मैले बुझे अनुसार। अब तपाईँको चार खुट्टे लेख्नु न, पछि त्यसमा तपाईँले मजाले अनुसन्धान रिसर्च गर्नु
हुन्छ हुन्छ।
भयो।
भयो।
अनि अब तपाईँको
द्विपद।
कुम्भ भनेको दुईपट्टि घडा, कुम्भ भनेको घडा, घैँटो, एउटा मान्छेले यसरी घैँटो बोकेर बसेको छ, त्यही भएर दुईटा खुट्टा भनेको
उम्,
है। अब तपाईँको चाहिँ मीन भनेको माछा हो, त्यही भएर पानीमा बस्छ, त्यही भएर जलचर भनेको
उम्,
है। अब यो तपाईँको धनुलाई चाहिँ तपाईँको दुईटा खुट्टामा राखेको छैन, धनुलाई मनुष्यमै राखेको छ। अब यो तपाईँको चाहिँ दुई खुट्टे भनेर तपाईँको नभनेर डाइरेक्ट मनुष्य भनेको छ, तर मनुष्य पनि दुई खुट्टेमै पर्छ। तर अलिकति त्यसलाई अलिकति किन मनुष्य राखियो भन्नुहुन्छ भने अलिकति दुई खुट्टे भन्ने बित्तिकै मान्छे हो भनिन्छ, तर मनुष्य भन्ने बित्तिकै अलिकति इन्टेलिजेन्ट, विवेक भएको, ज्ञान भएको भन्ने कुरा जनाउँछ के
ओके।
है।
गुरु, आजलाई यति मात्रै गरिदिनु होला।
ल ल हुन्छ, हस्।
हस् गुरु, धन्यवाद।
यो जति पनि लेखेको यो सबै तपाईँले पढेर घरमा यसो फुर्सद हुँदा पढ्ने लेख्ने गर्ने चाहिँ गर्नु है।
हस् गुरु।
हस्, ल ल, नमस्कार।
हस्, नमस्ते गुरु।